काठमाडौँको भृकुटी मण्डपमा मंगलबारदेखि नाइमा मोबिलिटी एक्सपो सुरु भएको छ। साउन 31 गतेसम्म सञ्चालन हुने एक्सपोमा नेपालमा पहिलो पटक सार्वजनिक गरिएका तथा नयाँ भेरिएन्टमा आएका थुप्रै चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधन राखिएका छन्। एक्सपोमा 3 करोड 80 लाख रुपियाँसम्म पर्ने लग्जरियस गाडी समेत सार्वजनिक भएका छन्। आजको भिडियोमा नाइमा एक्सपोमा सार्वजनिक भएका प्रमुख नयाँ गाडी र तिनको मूल्यबारे जानकारी दिँदैछौँ। एक्सपोको सबैभन्दा महँगो आकर्षक बनेको छ बीवाईडीको सब ब्रान्ड डेन्जा। डेन्जाले नेपालमा B8 र B5 model सार्वजनिक गरेको छ। B8को मूल्य 3 करोड 80 लाख रुपियाँ तोकिएको छ। त्यस्तै डेन्जा B5को मूल्य 2 करोड 97 लाख रुपियाँ रहेको छ। बीवाईडीका तीन मोडल नाइमा एक्सपोमा सार्वजनिक गरिएका छन्। बीवाईडी अटो 1 थप फिचरसहित दुई भेरिएन्टमा उपलब्ध रहेको छ। डाइनामिक भेरिएन्टको मूल्य 30,75,000 रुपियाँ र प्रिमियम भेरिएन्टको मूल्य 34,80,000 रुपियाँ रहेको छ। बीवाईडी अटो 2 नयाँ ब्याट्री क्षमतासहित बजारमा आएको छ। यसको इसेन्सियल भेरिएन्टको मूल्य 45,95,000 रुपियाँ र प्रिमियमको मूल्य 48,80,000 रुपियाँ रहेको छ। नेपालमा सबैभन्दा सफल बीवाईडी अटो 3 फेसलिफ्टका रूपमा आएको छ। यसको एडभान्स भेरिएन्टको मूल्य 62,90,000 रुपियाँ र सुपरियरको मूल्य 78 लाख रुपियाँ तोकिएको छ। बीवाईडीका गाडी खरिद गर्दा एक्सपो अवधिमा 1 लाख रुपियाँसम्म छुट उपलब्ध हुने बताइएको छ। लक्ष्मी ग्रुपका नयाँ ब्रान्ड र मोडल। नाइमा एक्सपोमा सबैभन्दा धेरै ब्रान्ड लिएर उपस्थित भएको ग्रुपमध्ये एक हो लक्ष्मी ग्रुप। ग्रुपले नयाँ ब्रान्डका रूपमा बीएससी पनि एक्सपोमा ल्याएको छ। ग्रुपले नयाँ ब्रान्डको रूपमा बीएआइसी पनि एक्सपोमा ल्याएको छ। बीएआइसीको मूल्य 1 करोड 19 लाख 96 हजार रुपियाँ तोकिएको छ। त्यस्तै हुन्डाई भेन्यूको नयाँ जेनेरेसन पनि नेपालमा भित्रिएको छ। नेपालमै एसेम्बल भएको HX2को मूल्य 48,96,000 रुपियाँ र एनलाइन 6को मूल्य 67,96,000 रुपियाँ तोकिएको छ। लक्ष्मी ग्रुपले फोर्थिङ फ्राइडेको नयाँ मोडल समेत एक्सपोमा राखेको छ। टाटाका नयाँ दुई मोडल। सिप्रति ट्रेडिङले एक्सपोमा टाटाका नयाँ मोडलहरू प्रदर्शनमा राखेको छ। त्यसमध्ये टियागो इभीको फेसलिफ्ट एक्सपोमै सार्वजनिक गरेको छ। टियागो प्योरको मूल्य 28,99,000 रुपियाँ र इभी क्रिएटिभको मूल्य 29,99,000 रुपियाँ तोकिएको छ। त्यस्तै पञ्च इभीको मूल्य 33,99,000 रुपियाँ तोकिएको छ। यसको इम्पावर्ड भेरिएन्टको मूल्य 36,99,000 र इम्पावर्ड एसको मूल्य 37,99,000 रुपियाँ तोकिएको छ। टाटाका गाडीमा एक्सपो अवधिमा 1 लाख रुपियाँसम्म छुट उपलब्ध हुने बताइएको छ। निसान टेक्टोनदेखि चेरी क्यूसम्म। एक्सपोमा निसानको टेक्टोन मोडल पनि सार्वजनिक भएको छ। यसको मूल्य 51,29,000 रुपियाँ रहेको छ। त्यस्तै नयाँ ब्रान्डका रूपमा चेरीको क्यू मोडल पनि सार्वजनिक गरिएको छ। चेरी क्यू दुई भेरिएन्टमा उपलब्ध रहेको छ। नाइमा एक्सपो अवधिभर बुकिङ गर्दा यसको मूल्य 30,90,000 रुपियाँ सुरु हुन्छ भने प्रिमियम भेरिएन्टको मूल्य 32,99,000 रुपियाँ रहेको छ। महिन्द्रा XEV 9S। एक्सपोको अर्को आकर्षण हो महिन्द्रा XEV 9S। महिन्द्राले मङ्गलबार सार्वजनिक गरेको नयाँ एसयुभीको सुरुवाती मूल्य 60 लाख रुपियाँ तोकिएको छ। अटो एक्सपोमा टोयोटाका दुई नयाँ मोडल सार्वजनिक भएका छन्। नयाँ हाइलक्सको मूल्य 1 करोड 55 लाख रुपियाँ रहेको छ। त्यस्तै टोयोटा र्याभ 4को मूल्य 2 करोड 13 लाख रुपियाँ तोकिएको छ। आइकार V27 पनि सार्वजनिक। एसपिजी अटोमोबाइल्सले एक्सपोमा आइकार V27 सार्वजनिक गरेको छ। यसको मूल्य 53,99,000 रुपियाँ तोकिएको छ। दुई पाङ्ग्रेमा पनि नयाँ मोडल। नाइमा एक्सपोमा चार पाङ्ग्रे मात्र होइन, दुई पाङ्ग्रे सवारी साधनमा पनि नयाँ मोडल सार्वजनिक भएका छन्। टिभीएसले एन्टर्क 150 र अपाचे RTX सार्वजनिक गरेको छ। त्यस्तै मोर्बिडेलले आफ्नो नयाँ एडभेन्चर बाइक T250 सार्वजनिक गरेको छ। यसको मूल्य 6,20,000 रुपियाँ रहेको छ। नाइमा एक्सपोमा टाटा, हुन्डाई, MG, Citroen, Proton, Wuling, Forthing, Maxus, Peugeot, केही लगायत चार पाङ्ग्रे ब्रान्ड सहभागी छन्। त्यस्तै Suzuki, Mahindra, Great Wall Motors, BAIC, KE, MG, Leapmotor, Omoda, Jaecoo, iCar, Toyota र बीवाईडीका गाडी समेत एक्सपोमा राखिएका छन्।
यसपटकको नाइमा मोबिलिटी एक्सपो नयाँ ब्रान्ड, नयाँ मोडल र विद्युतीय सवारी साधनका कारण निकै आकर्षक बनेको छ।